भारतमा कोरोना संक्रमणको संख्या तीव्र रूपमा बढिरहेको बेला यता प्रदेश नम्बर 1 मा पनि कोरोना संक्रमितको संख्या ह्वात्तै बढ्न थालेका छन्। खुला सीमानाका भएका कारण दुवै देशका नागरिकहरूको अहिले सोनाका हुँदै खुलम खुला आवतजावत भइरहेको छ।
अहिले हामी चाहिँ विराटनगर 16 अवस्थित यो दरैया बस्तीको यो मार्गमा रहेका छौँ। जुन पछाडिको दृश्य देख्नुहुन्छ यो भिड, यो चाहिँ नेपालतर्फका नागरिकहरू भारत जानको लागि तयारी अवस्थामा रहेका छन्। जुन सिटी सवारी साधनहरू देख्नुहुन्छ, टेम्पोहरू जुन देख्नुहुन्छ, यो सबै भारतबाट आएका नागरिकहरूलाई पिकअप गर्नको लागि, लिनको लागि आएका टेम्पो चालकहरू हुन्। र त्यो सँगसँगै यहाँ जुन सामग्री लिन जुन जोगमुनी नजिकै भएको कारणले उहाँहरू आउनुभएको छ। खुलेआम रूपमा यसरी अहिले भारतबाट आइरहेको दृश्य तपाईँ देख्न सक्नुहुन्छ होइन। यद्यपि यहाँ उहाँहरू भने यसरी एउटा खुला रूपमा चाहिँ यसरी यो यहाँ दृश्य देख्न सक्नुहुन्छ। यो भारतबाट खुलेआम यसरी सामानहरू भित्राएका दृश्य देख्न सक्नुहुन्छ।
सुरक्षाकर्मीको आँखा छल्दै खुला सीमा नाका भएका कारण दुवैतर्फका नागरिकहरू स्वास्थ्य मापदण्डका कुनै पनि विधि नअपनाई खुलेआम आउजाउ भइरहेका दृश्य त्यहाँ प्रष्ट देखिन्छ। शुक्रबार आवर विराटनगर कर्मी सीमा नाकामा पुग्दा आम नागरिकहरू निर्धक्क आउजाउ गरिरहेका थिए। भारतमा कोरोना संक्रमणको संख्या तीव्र रूपमा बढिरहेको बेला आफूहरूको कुनै पनि रहर नभएर बाध्यता रहेको उनीहरू सुनाइरहेका थिए।
हजुर, कहाँबाट आउनुभएको?
यी तालिम केन्द्र छेउ छ नि, पछाडि गाउँ छ नि घर,
कतिखेर जानुभएको?
अघि भर्खरै गएको हामी त।
के को लागि जानुभएको?
त्यो खतरा खुत्रुक सामान बाध्यता अब के को रहर हुन्छ हौ, अब खानै पर्यो, पऱ्यो कि परेन भन्नुहोस् त।
तपाईँको यो बाध्यता हो कि रहरले हो? किन भारतमा नेपालमा त्यो सामान नेपालमा पाउँदैन र?
पाउँछ नि, पुग्नुपर्छ कहाँ हामीले सामान लिनलाई।
त्यहाँ खटिएका सुरक्षाकर्मी पनि सञ्चारकर्मीको क्यामेरा अगाडि मात्र कडाइ गरेको देखिन्थ्यो भने अन्य बेला खासै चासो दिएको पाइँदैन थियो। सुरक्षाकर्मीलाई अटेर गर्दै नेपाल प्रवेश गर्नेहरूलाई भारततर्फ नै पठाउने गरेका थिए। विशेष गरी विराटनगर 16 स्थित दरैयाको बाटोबाट आम नागरिकहरू खुलेआम प्रवेश गरेका दृश्य प्रष्ट देखिन्थे। यता दक्षिण गेटको क्वार्टर लाइनमा रहेको खुला पर्खालमा भने अहिले बन्द गरेपछि अन्य ठाउँबाट निर्धक्क रूपमा आउजाउ भइरहेका छन्। यता जोगबनी रानी बोर्डरमा राखिएको हेल्थ डेस्कमा भारतबाट दैनिकी 10 देखि 20 जनासम्म नागरिकहरू आउने गरेको त्यहाँ खटिएका स्वास्थ्यकर्मी बताउँछन्। भारतमा काम गर्न गएका नागरिकहरूको सम्पूर्ण विवरण लिई ज्वरो र एन्टिजेन चेक गरेर मात्र नेपाल प्रवेश गराउने गरेको विराटनगर महानगरपालिकाबाट खटिएका मेडिकल अधिकृत डाक्टर कमल किशोर यादव बताउँछन्।
उहाँहरू आउँदाखेरि हामी चाहिँ पहिला टेम्परेचर नाप्ने, सिम्टम हेर्ने र त्यसपछि चाहिँ एन्टिजेन टेस्ट हामी गरेर त्यसमा आयो भने, पोजिटिभ आयो भने हामी कोअर्डिनेट गर्छौँ हेल्थ संस्थालाई, नेपाल प्रहरी जनप्रतिनिधित्वसित पनि हामी कोअर्डिनेट गर्छौँ र सशस्त्रले पनि उहाँ आफ्नो टिमसित कोअर्डिनेट गरेर हामी एम्बुलेन्स या त्यो घरको व्यक्तिले आफ्नो गाडीमा, निजी गाडीमा साइन गरेर गाडी नम्बरहरू दिएर हामी होम आइसोलेसनमा पठाउने गरिरहेको छौँ।
अहिले रानी बोर्डरको हेल्थ डेस्कमा एकजना मेडिकल अधिकृत सहित 10 जना स्वास्थ्यकर्मीहरू खटिएका छन्। प्रदेश नम्बर 1 मा आज मात्र 116 जनामा नयाँ कोरोना संक्रमित थपिएका छन्। मोरङमा 72, झापामा 14, सुनसरीमा 9, उदयपुरमा 4, धनकुटा र भोजपुरमा 3-3, सङ्खुवासभामा 2, तेह्रथुम, इलाम, ताप्लेजुङ र ओखलढुङ्गामा 1-1 र प्रदेश नम्बर 1 बाहिरका 5 जनामा संक्रमण देखिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। विराटनगरमा हिजो मात्र सबैभन्दा बढी 97 जनामा देखिएको थियो भने आज 54 जनामा नयाँ कोरोना संक्रमित थपिएका छन्। दोस्रो चरणमा कोरोना संक्रमणको दर बढ्दै जाँदा यता जिल्ला प्रशासन कार्यालय मोरङले भने के गरिरहेको छ त भन्ने विषयमा आज हामीले मोरङका सहायक प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेलसँग कुराकानी गरेका छौँ। हेर्नुहोस् अबको क्रममा।
जिल्ला सङ्कट व्यवस्थापन केन्द्र CCCMC जिल्लामा यो कोभिड लगायतका विपदका विभिन्न घटनाहरूमा जुन हैन समयअनुसार समय समयमा बैठक हुने र निर्देशन दिने सम्बन्धित निकायहरूलाई काम भइरहेको अवस्था छ हैन। यसै सन्दर्भमा हामीले यो एक महिनाभित्र यो क्वारेन्टाइन र आइसोलेसनलाई चाहिँ पूर्ववत अवस्थामा पहिले जस्तै एक्टिभ राख्नु भनेर हामीले चाहिँ हैन सबै स्थानीय तहहरूलाई अनुरोध गरेको अवस्था छ। त्यस्तै उपचार केन्द्र, स्वास्थ्य केन्द्र र अस्पतालहरूलाई पनि उहाँहरूलाई चाहिँ यसलाई चाहिँ सही हालतमा पहिलेको जस्तै जसरी कोभिडको अस्पतालहरू हामीले चलाएका थियौँ होइन, कोभिडका बिरामीको चाहिँ काम उपचारको काम गरिरहेको थियौँ, त्यो गर्नको लागि चाहिँ तदारुकताका साथ सबैले आफ्नो आफ्नो काम जिम्मेवारी सम्पन्न गर्ने भनेर हामीले त्यो कुराहरू गरेका छौँ। त्यसपछि हिजो पनि हाम्रो चाहिँ यो डिसिसिएमसीको बैठक बसेको छ। त्यसले चाहिँ यो अहिले भनेका विषयहरू लगायत यो जुन छ स्वास्थ्य सुरक्षा मापदण्डलाई चाहिँ अनिवार्य रूपले पालन गर्न लाउने, जस्तै यो मास्कहरूको चाहिँ प्रयोग गर्ने कुरा, सेनिटाइजरहरू प्रयोग गर्ने कुरा र समय समयमा हात धुने भन्ने कुराहरूलाई चाहिँ र सामाजिक दूरी व्यवस्थापन, भौतिक दूरी, व्यक्तिगत दूरीहरूलाई चाहिँ मेन्टेन गर्ने भन्ने कुराहरूलाई चाहिँ हामीले अनिवार्य रूपले पालन गर्न भनेर भनेका छौँ। तर हामीले यद्यपि त्यो गर्न चाहिँ सकिरहेको अवस्था चाहिँ अलि छैन, किनभने अब यो सबै व्यक्ति व्यक्ति सचेत भएपछि हुने कुरा भएको हुनाले हामीले सचेत गराउने हो र सबैले सचेत भएर एकअर्कालाई सहयोग गर्ने हो। त्यसपछि मात्रै कोभिड यो 19 को जुन सङ्क्रमण प्रभावलाई न्यूनीकरण गर्न सकिन्छ र अन्तमा त्यो चाहिँ समाप्त भएर जान्छ होला। त्यस सन्दर्भमा हामीले भिडभाड नगर्न, मेला उत्सवहरू नगर्न, मन्दिरहरू चाहिँ मा जुन पहिले भिडभाड हुन्थ्यो त्योहरू नगर्नुहोस्, बन्द राख्नुहोस् भन्ने कुराहरू गरेका छौँ। त्यस्तै नाकाबाट चाहिँ खुल्ला नाका हाम्रो करिब करिब 64 किलोमिटर चाहिँ नाका छ झन्डै, त्यसको चाहिँ खुल्ला भनौँ न नाकाहरू भएको हुनाले अव्यवस्थित रूपले जुन आवागमन भइरहेछ त्यसतर्फ पनि हामीले सुरक्षा निकायहरूलाई चाहिँ निगरानी बढाउन भनेका छौँ। तर पनि हाम्रो खुला नाका भएको कारणले जतिसुकै व्यवस्था गर्दा पनि होइन हामीले सुरक्षा फौजलाई बजारमा पनि र अन्य काममा पनि खटाउनु पर्ने भएको हुनाले त्यहाँ चाहिँ त्यति भन्न विश्वसनीय ढङ्गले काम हुन नसकेको अवस्था सही हो। त्यस सन्दर्भमा चाहिँ त्यो नाकालाई व्यवस्थापन गर्नु पर्यो भनेर हामीले आफ्नो यहाँ निर्णय गरेका छौँ। तर हामीले प्रभावकारी रूपले त्यो काम सम्पादन हुन सकेको अवस्था छैन निश्चित रूपमा।
किन सर यसले गर्दाखेरि त समस्या त भइदियो नि त सर, गाह्रो भयो झन्। जस्तो अब भारतमा झन् हिजो मात्रै 3 लाख चाहिँ देखा परिसकेको छ छिमेकी राष्ट्रसँग। अब चाहिँ मान्छेहरूको झन् आउजाउ झनै बढी देखिरहेको छ।
ठिक छ।
आज हामी फिल्डमा पनि गयौँ होइन, यसलाई चाहिँ अब तपाईँहरूले कसरी हेर्नु?
अहिले भर्खरै यहाँसँग फोन हुँदा हुँदै त्यसैको लागि चाहिँ अब एउटा होल्डिङ सेन्टर राखेर अन्य नाकाबाट चाहिँ मानिसहरूको आवागमन बन्द गरेर एउटा निश्चित नाका मात्रै चलाएर त्यो होल्डिङ सेन्टर राखेर होल्डिङ सेन्टरमा आएका मान्छेहरूलाई चाहिँ उनीहरूलाई चाहिँ चेक जाँच गर्ने, ट्रेस गर्ने, टेस्ट गर्ने, ट्रिट गर्ने भन्ने कुराहरू हामीले गरेका छौँ। र त्यसको लागि अहिले ठाउँ पहिचानको लागि भर्खर तपाईँहरूकै अगाडि मलाई फोन आएको अवस्था छ, त्यहाँतिर जाने भन्ने कुरा भएको छ। र अर्को कुरो नेपाल सरकार मन्त्री परिषदको अस्ति वैशाख 6 गतेको निर्णय चाहिँ होइन यो सन्दर्भमा यो कोभिड-19 को सन्दर्भमा विभिन्न निर्णयहरू नेपाल सरकारले गरेको छ। त्यसको पालन गर्नलाई स्थानीय तहले के गर्ने, प्रदेश सरकारले के गर्ने, केन्द्र सरकारले के गर्ने होइन, डिसिएमसीले के गर्ने, अनि आम नागरिकले के गर्ने, यातायात व्यवसायीहरूले के गर्ने, लगायत उद्योग सङ्गठनहरूले के गर्ने भनेर सबै सरकारवालाहरूलाई चाहिँ जिम्मेवारीको फेहरिस्त बनाएर सबैले यो कुरा लागू गर्नु भनेर भनेको छ। र त्यस सन्दर्भमा हामीले हिजै प्रत्येक स्थानीय तहहरूलाई, प्रत्येक सम्बन्धित सङ्घ संस्थाहरूलाई त्यस सन्दर्भमा चाहिँ सरकारवालालाई यसलाई चाहिँ प्रभावकारी रूपले यो अहिलेको जुन यो कोभिड-19 को सङ्क्रमणको जुन विस्तार हुने क्रम फेरि सुरु भएको छ, अहिले नयाँ भेरिएन्ट भनिएको छ बेलायतबाट आएको होइन, यो अलि जोखिमपूर्ण छ भन्ने कुरा भएको छ। र हामीले समयअनुसार भ्याक्सिन पनि लाउँदै जाने र यो स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्डलाई पनि अनिवार्य रूपले पालन गरेर चाहिँ यस कार्यमा सबैले एकअर्काको सहयोग भयो भने निश्चित रूपले यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
अब अधिकांश जस्तो सरकारी निकायबाट चाहिँ यसको चाहिँ उल्लङ्घन ठुला व्यक्तिहरूबाट नै उल्लङ्घन भएको जस्तो प्रायः देखिन्छ सर होइन। अब आम नागरिकले चाहिँ कसरी चाहिँ त्यस उनीहरूले चाहिँ लिने अनुसार?
अहिले यसै सन्दर्भमा अहिले भनौँ न वैशाखको बेला भएको र पोहोर साल पनि मानिसहरूले बिहे शादीहरू पनि नगर्न पाएको अवस्थामा सबैले अहिले होइन बिहे शादीको लगन पनि भएको पनि अवस्था चाहिँ यहाँले देखिरहनु भएको छ। नेपाल सरकारले 25 जनामा नबढ्ने गरी होइन यो बिहेबारीको लागि गर्न चाहने मान्छेहरूलाई चाहिँ अनुमति दिन सकिने भन्ने कुरा गरेको छ। त्यसबाहेक पार्टी प्यालेसहरू बन्द गर्ने, यो जिमखानाहरू बन्द गर्ने, सिनेमा हलहरू बन्द गर्ने भन्ने कुरा सबै भएको छ। तर अघि मैले भनिसकेँ पालन गर्ने त एउटा प्रशासनले मात्रै होइन, सबैले गर्नु पर्यो, सबैले सहयोग गर्नु पर्यो। निश्चित रूपले यो सरकारले बनाएको मापदण्डलाई हामी सबैले फलो गऱ्यौँ, डब्लुएचओले अपनाएको मापदण्डलाई सबैले फलो गऱ्यौँ भने निश्चित रूपले हामीले यो महामारीबाट न्यूनीकरण हुँदै हामीले यसबाट चाहिँ मुक्ति पाउन सक्छौँ भन्ने कुरा मैले विश्वास लिएको छु। र हामी पूर्ववत रूपमा हामी पूर्व जुन हाम्रो सामाजिक जीवन पहिले जुन चलिरहेको थियो त्यो अनुसारले चल्छ र हाम्रा आर्थिक सामाजिक सांस्कृतिक जीवनहरू पूर्ववत हुनेछन् भन्ने विश्वास लिएको छु। त्यसमा सबभन्दा महत्त्वपूर्ण कुरा तपाईँ हामी सबैले व्यक्ति व्यक्तिबाट यो कुरा चाहिँ अभियानको रूपमा सुरु गर्नुपर्छ जस्तो मलाई लाग्छ।
पक्कै पनि भारतमा तीव्र रूपमा कोरोना सङ्क्रमितको सङ्ख्या बढिरहँदा नेपालमा पनि यसको सङ्ख्या बढिरहेको छ। हो, पक्कै पनि हामीले आजै कोरोनाबाट बच्नको लागि तपाईँ हामी आजै सचेत नभए यसले भयावह रूप लिन सक्छ। त्यसैले कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। Our Biratnagar .com लागि क्यामेरामा सुरञ्जन लिम्बूका साथ प्रेम देवान, विराटनगर।